फेसबुकले दिन प्रतिदिन ठुलो नयाँ परिवर्तन ल्याइरहेको छ। अझ 2026 बाट त बबाल धमाका नयाँ परिवर्तन लिएर आउँदैछ। यो प्लेटफर्ममा हार नखानुहोस्, अघि बढिराख्नुहोस्। भ्युज आएन, रिच आएन, कमेन्ट आएन भनेर टेन्सन नलिनुहोस्। आफ्नो काम गर्दै जानुहोस्, सिक्दै जानुहोस्, सिक्दै जानुहोस्, नजानेका कुराहरू सिक्दै जानुहोस् र जानेका कुराहरू अरूलाई पनि सिकाउनुहोस्। एक्लै आफूले मात्र सिकेर नबस्नुहोस्। यो कहिले सिकेर सकिँदैन फेसबुकको, म अरू भनेको होइन, फेसबुकको कहिले सिकेर सिकिँदैन। जस्तै पहिला सुरुमा फेसबुक ल्यायो, एउटा घर परिवारलाई बिहा भोज आदान प्रदान के कस्तो छ, आफ्नो फोटो हाल्ने, खुसी हुने, रमाउने, यो सिस्टमले ल्याएको थियो र त्यसरी नै हामीले चलाउँदै आएको हो। एउटा फोटो हाल्दाखेरि एउटा कमेन्ट आउँथ्यो, वाह वाह गरिन्थ्यो। कसैले राम्रो मिठो कमेन्ट गर्यो भने साथीभाइहरूलाई पनि देखाइन्थ्यो, फलानाले त यस्तो कमेन्ट गरेको छ यार, क्या मजाको। फेसबुकको मेटाको सिइओले यतिसम्म डिक्लेयर गरिसक्यो 2026बाट एउटा राम्रो परिवर्तन लिएर आउँदैछ सबैको लागि, तपाईँ हाम्रो लागि यस्तो एउटा प्लेटफर्म दिएको छ। तपाईँ कहाँ म कहाँ आज हाम्रो चिन्जान भएको छ, चिन्जान भएको छ। नजिक बरु घरका र छिमेकीसँग भेटघाट हुँदैन, यहाँ त्यो प्लेटफर्म दिएको छ। अब फेसबुक प्रतिस्पर्धामा उत्रिसकेको छ। टिकटक, युट्युब यी दुईटासँग एकैचोटि प्रतिस्पर्धामा उत्रिसकेको छ। उसले त्यो उत्रिने प्लेटफर्म हामीलाई दिएको छ। अब हामीले काम गरेर देखाउन सक्नु पर्यो र त्यसैबाट आफू पनि परिचित हुने र अर्निङ पनि गर्ने। यो प्लेटफर्म अहिले घर परिवारको मात्र नभएर सार्वजनिक रूपमा भएको छ। यो एउटा यस्तो प्लेटफर्म भयो जो कि युट्युब, टिकटक र फेसबुक सँगसँगै अहिले विश्वमा चल्ने भनेको यही तिनवटा हो। फेसबुकले अझ नयाँ नयाँ अरू अरू पहुँच नपुगेका देशमा पनि विस्तार गरिराखेको छ। मिलियन्स मिलियन ट्रिलियन्स ट्रिलियन्स खर्च गरिराखेको छ। तपाईँ हाम्रो लागि नयाँ नयाँ अपडेटहरू आधुनिक उसमा ल्याइराखेको छ। यो मौका हामीले नगुमाउँ, कहिले पनि हलो जोत्न नछोड्नु भन्न खोजेको। आफ्नो कन्टेन्ट राम्रो बनाउनुहोस् र अघि बढ्नुहोस्।